Welcome to our channel Nepal online स्कुलमा तपाईँहरूलाई स्वागत छ है। आज चाहिँ हामी क्लास 9 को साइन्सको फिजिक्स पोर्सनको हैन लाइट भन्ने च्याप्टरको बारेमा चाहिँ डिस्कस गर्न गइरहेका छौँ है। र यसमा पर्छ सबसे फर्स्ट रिफ्र्याक्सन अफ लाइट भनेर है। के हो त यो रिफ्र्याक्सन अफ लाइट भनेको है? रिफ्र्याक्सन अफ लाइट को टपिकमा जानुभन्दा अगाडि एउटा सानो इक्जाम्पल मैले तपाईँहरूलाई दिएर बुझाउने प्रयास गर्छु है। जस्तै कि यहाँ एउटा भाँडोमा हैन पानी भरेर राखेको छ है। तपाईँले त्यहाँ यो भाँडोमा हैन तल कोइन राखेर एकचोटि अब्जर्भ गर्नुभयो भने हैन तपाईँले के देख्नुहुन्छ भन्दाखेरि यो कोइनको जुन एक्चुअल डेप्थमा हुनुपर्थ्यो नि हैन, त्यो एक्चुअल डेप्थमा नभएर चाहिँ यसको डेप्थ चाहिँ अलिकति कम भएको जस्तो चाहिँ हामीले फिल गर्छौँ क्या। यो तपाईँहरूले कतिजनाले त अब्जर्भ गरि पनि सक्नुभयो होला हैन, त्यसको एक्चुअल डेप्थ चाहिँ आउँदैन क्या, यसको डेप्थ चाहिँ अलिकति घटेको जस्तो हामीलाई फिल हुन्छ क्या है। यो अलिअलि साउन्ड आयो होला, त्यसको लागि सरी है बाहिरबाट है। जस्तो कि यो कुरा चाहिँ पोन्डहरूको केसमा नि हुन्छ क्या, जस्तो कि pond looks shallower than its actual depth क्या है। र यो किन भयो भन्दाखेरि this effect is caused by the bending of ray of light क्या। जब एउटा मिडियमबाट अर्को मिडियममा जान्छ नि, जस्तै कि यो एयर मिडियमबाट लाइट पास गरेर हैन वाटर मिडियमभित्र गयो नि, अर्को मिडियममा गयो नि हैन, त्यतिखेर चाहिँ के हुन्छ भन्दा लाइट रे अलिकति बेन्ड हुन्छ क्या। ओरिजिनली यस्तो स्ट्रेट चाहिँ जाँदैन क्या, यस्तो स्ट्रेट जाँदैन, जस्तो आएको हो नि हैन त्यो अलिकति स्लाइटली बेन्ड भएर चाहिँ जान्छ हैन। त्यसको असरले चाहिँ यो देखिएको है। रिफ्र्याक्सन अफ लाइट भनेको पनि एक्चुअलमा त्यही नै हो, रिफ्र्याक्सन अफ लाइट है। यसको डेफिनेसन लेख्नु पर्दा के हुन्छ भन्दाखेरि हैन, the bending of light as it हैन पासेस हैन from one transparent medium to another medium हो, त्यसलाई चाहिँ हामी के भन्छौँ रे भन्दाखेरि रिफ्र्याक्सन अफ लाइट भनेर हामी भन्छौँ है। रिफ्र्याक्सन अफ लाइट भनेर भन्छौँ है। जस्तै कि म तपाईँहरूलाई चाहिँ एउटा सानो फिगर बनाएर नि यसको बारेमा अलिकति बुझाउन खोज्छु है। हुन त यो हामीले जुनियर लेभलमा नि पढिसकेका कुरा हो, त्यही पनि हजुरहरूलाई आउँदैन भने पनि केही छैन, म एकदम बेसिक सिम्पलभन्दा सिम्पल वर्ड प्रयोग गरेर तपाईँहरूलाई बुझाउने प्रयास गरिनेछु है। यो चाहिँ एउटा हाम्रो नर्मल हुन्छ है, यो चाहिँ हाम्रो ग्लास स्ल्याब हो है, यो ग्लास स्ल्याब हो है। अब यो एउटा नर्मल हो है। यहाँबाट के हुन्छ, यहाँबाट एउटा इन्सिडेन्ट रे जान्छ, यसलाई हामी इन्सिडेन्ट रे भनेर भन्दछौँ है। त्यसपछि यो एक्चुअलमा त यसरी जानुपर्ने हो नि स्ट्रेट होइन, तर यो एक्चुअलमा यसरी जाँदैन क्या, यो अलिकति बेन्ड भएर जान्छ क्या। एकर्डिङ टु the definition नै हामीले त्यही पढायो हो नि त होइन, यस्तो बेन्ड भएर जान्छ होइन। अनि यहाँ आइसकेपछि पनि के हुन्छ, यहाँ पनि यसरी रिफ्लेक्ट भएर जान्छ क्या यो है। यसलाई चाहिँ हामी के भन्छौँ, इमर्जेन्ट रे भन्छौँ। के भन्ने भयो भने मैले यस्तो रेलाई हामी इमर्जेन्ट रे भनेर भन्छौँ है। अब यसलाई नेमिङ पनि दिउँ है, यसलाई ए मानौँ होइन, र यसलाई ओ मानौँ होइन, यसलाई बी मानौँ र यो पोइन्टलाई सी मानौँ है। अब यहाँ यस्तो हुँदाखेरि के हुन्छ, यहाँ एउटा एङ्गल अफ इन्सिडेन्ट रे बस्छ भने यहाँ अर्को चाहिँ एङ्गल अफ रिफ्र्याक्टेड रे बस्छ क्या, बुझ्नुभयो नि। यसलाई के भनिन्छ अरे, यसलाई एङ्गल अफ इन्सिडेन्ट भन्ने हो भने यसलाई चाहिँ एङ्गल अफ रिफ्र्याक्टेड रे भनिन्छ है। यसलाई यो चाहिँ के हो अरे, अघि मैले भनेको थिएँ नर्मल भनेर भनेको थिएँ है। र यसमा के हुन्छ, लेबलिङ गर्दा यसलाई एम नाम दिउँ, यसलाई एन नाम दिउँ है। अब यो ग्लास स्ल्याबलाई पनि नाम दिन पनि सक्छौँ हामीले, यसरी पिक्युआरएस भनेर नाम पनि दिन हामी सक्छौँ है। यति नै हो लगभग फिगरमा हुने कुरा होइन। ल अब यो हाम्रो फिगरमा के छ भन्दाखेरि जब इन्सिडेन्ट रे पास गरेको छ नि हावाबाट ए हो, यसलाई के भन्छ हामी, इन्सिडेन्ट के भन्ने भयो यसलाई, एयर, यसलाई एयर हो, यो ग्लास भयो है। दुईवटा फरक मिडियम हामीले प्रयोग गरेका छौँ है। के हुन्छ, एओ भन्ने एउटा लाइट रे गएको हुन्छ है इन्सिडेन्टमा होइन। त्यसपछि कहाँ पिक्यू सर्फेसमा त्यो स्ट्राइक हुन्छ ग्लास स्ल्याबको होइन। त्यसपछि के हुन्छ, त्यो बेन्ड भएर ओबी भन्ने चाहिँ रे फर्म गर्छ है ग्लास स्ल्याबमा। त्यसपछि के हुन्छ, MN is the normal to the glass surface at O. यो हामीले ओ भनेर यसलाई नाम दिएका छौँ नि होइन, हो यो के हो अरे, नर्मल हो। त्यसपछि के हुन्छ भन्दा ray OB then emerge along BC. OB गइसकेपछि के हुन्छ, त्यसपछि यहाँ बिसी पनि इमर्ज हुन्छ यहाँ है। त्यसपछि एओलाई हामीले के भन्यौँ, एओलाई हामीले इन्सिडेन्ट रे भनेर भन्यौँ।
त्यसपछि ओबीलाई के भन्यौँ हामीले? ओबीलाई रिफ्र्याक्टेड रे भनेर भन्यौँ है। यो ओबी भनेको रिफ्र्याक्टेड रे हो। त्यसपछि एओ के हुने भयो? इन्सिडेन्ट रे एओले चाहिँ के गर्ने भयो? एउटा एङ्गल बनाउने भयो, एओएम भनेर एउटा एङ्गल बनाउने भयो। त्यसलाई हामी के भन्छौँ? विथ नर्मल, यसलाई हामी एङ्गल अफ इन्सिडेन्ट भन्छौँ। त्यसपछि एङ्गल अफ इन्सिडेन्ट स्मल आईले रिप्रेजेन्ट गरेको छ। The refracted रे ओबी हुन्छ मा के हुन्छ? रिफ्र्याक्टेड रे ओबीमा पनि एउटा एङ्गल बन्छ, त्यसलाई हामी एनओबी भनेर भन्न सक्छौँ है, विथ नर्मल है, फेरि नर्मल एमएन। अब यसलाई चाहिँ हामी के भन्छौँ? एङ्गल अफ रिफ्र्याक्सन भन्ने हो, जसलाई चाहिँ हामीले आरले डिनोट गरिसकेका छौँ है। त्यसपछि के भन्छ? The point of ओलाई चाहिँ हामी के भन्ने भयो? Point of incident. यसलाई हामी के भन्ने भयो? ओलाई, यसलाई हामी नाम दिन सक्छौँ पोइन्ट अफ इन्सिडेन्स भनेर है। त्यसपछि के हुने भयो? ओबी, जस्तै कि यहाँ ओबी ड्यास एउटा भनौँ, ओबी ड्यास चाहिँ के हुने भयो? Original direction of the slab थियो, तर के हुने भयो? त्यो इन्सिडेन्ट रे, तर त्यो गएन, त्यो चाहिँ बेन्ड भयो। हो, यो चाहिँ सर एउटा एक्सप्लेनेसन हो इन्सिडेन्ट रेको है। अब हामी कुरा गरौँ laws of refraction of light. यतिसम्म त बुझ्नुभयो होला, सिम्पलै थियो कुरा है। Laws of refraction of light. अब के के ल हुनुपर्छ यो हुनलाई भन्दाखेरि फर्स्टमा the incident ray, the reflected ray and the normal at the point of incidence all lie on the same plane. जस्तै कि यो फिगरमा के भएको थियो? इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे र नर्मल चाहिँ के भएको थियो? एट the point of इन्सिडेन्समा चाहिँ के भएको थियो? यो लाई गरेर बसेको थियो कि थिएन सेम प्लेनमा? हो, यो एउटा कन्डिसन हाम्रो ल सेटिस्फाई भयो है। अब अर्को के हुने भयो भन्दाखेरि the ratio of sine of the angle of incident to the sine of the angle of refraction is constant for a given pair of medium, जसलाई चाहिँ स्नेल्स ल पनि भनेर भन्न सक्छौँ। अब हामीले यसलाई म्याथमेटिकली कसरी लेख्न सक्ने भयो सेकेन्ड ललाई भन्दाखेरि म्युको value sine of the angle of incidence upon sine of the angle of refraction हो होइन? अब यो भनेको के हो? Sine I minus sine R equals to mu, जुन चाहिँ कन्सट्यान्ट छ। ओके, अब हाम्रो यो कन्सट्यान्ट म्युको भ्यालु चाहिँ दिएको छ क्या रिफ्र्याक्टिभ इन्डेक्सको चाहिँ। हुन त यो मिडियम अनुसार चाहिँ फरक हुन्छ, जस्तो कि ग्लासको कुरा गर्ने हो भने चाहिँ म्युको भ्यालु 1.5 हुन्छ भने वाटरको केसमा चाहिँ म्युको भ्यालु 1.33 हुन्छ है। यो चाहिँ के को केसमा? ग्लासको केसमा, र यो चाहिँ वाटरको केसमा है, यो WATER water है। अब हामी कुरा गरौँ रेयरर र डेन्सर मिडियमको कुरा गरौँ। Rarer and denser medium. The medium through which the light पासेसलाई चाहिँ हामी के भन्ने भयो? अप्टिकल मिडियम भनेर भन्छौँ। यो हामीले जुनियर लेभलमै बुझिसकेका छौँ। The optical medium in which the velocity of light is more is called rarer medium है। भेलोसिटी अफ लाइट जहाँ बढी हुन्छ नि त्यसलाई हामी रेयरर मिडियम भन्छौँ होइन। तर यदि भेलोसिटी अफ लाइट कम्पेरिटिभली कम हुन्छ भने चाहिँ हामी त्यसलाई डेन्सर मिडियम भन्छौँ है। If the pair of medium are air and water, air is rarer medium. तर यो चाहिँ कस्तो हुन्छ भने कन्डिसन अनुसार डिपेन्ड हुन्छ क्या। कस्तो बेला चाहिँ कुनै मेटेरियल्स रेयर हुनसक्छ, दुईटाले लिएर कम्पेयर गर्दाखेरि होइन। कुनै बेला यो र यसको जस्तो कि वाटर र एयरको कुरा गर्ने हो भने के हुन्छ, एयर रेयरर मिडियम हो नि त होइन वाटरभन्दा त होइन। हो त्यस्तो। अब त्यो अर्को केसमा चाहिँ जस्तै कि अब ग्लास र वाटरको केसमा कुरा गर्ने हो भने के हुन्छ भन्दाखेरि वाटर चाहिँ रेयरर मिडियम हुन्छ क्या, ग्लास चाहिँ डेन्सर मिडियम हुन आउँछ क्या है। तर एयर र वाटरको कुरा गर्ने हो भने चाहिँ एयर चाहिँ रेयरर भयो, वाटर चाहिँ डेन्सर भयो। तर वाटर र ग्लासको कुरा गर्ने हो भने चाहिँ त्यो कन्डिसनमा चाहिँ वाटर चाहिँ रेयरर मिडियम भएर ग्लास चाहिँ डेन्सर मिडियम हुन्छ है। यस्तो चाहिँ फरक रहेको छ यसमा है। अब हामी कुरा गरौँ के को कुरा गरौँ भन्दाखेरि cause of refraction of light. किन कज भइरहेछ त्यो refraction of light? The speed of light is generally different in different media होइन। मैले भनिहालेँ अघि नै, वाटरको फरक हुन्छ, अब ग्लासको फरक हुने भयो होइन।
त्यस्तै गरी स्पिड अफ लाइट पनि त्यही हुन्छ, मिडियममा भर पर्छ। जस्तै कि लाइट अथवा भ्याक्युम होइन, वाटरमा, ग्लासमा, जस्तै कि अब हामीले एयरको कुरा गर्ने हो अथवा भ्याक्युमको कुरा गर्ने हो भने चाहिँ हामीलाई थाहा छ लाइटको स्पिड थ्री इन्टु यति रहन्छ है। अब त्यो त्यस्तै गरी वाटरको कुरा गर्ने हो भने कस्तो हुन्छ भन्दाखेरि 2.2 into 10 to the power 8 meter per second, हेर्नुहोस् कतिले घट्छ है। अब ग्लासको कुरा गर्ने हो भने ग्लासमा अझ कम हुन्छ, 2 इन्टु 10 इन्टु यो हुन्छ है रेस्पेक्टिभली है। जस्तै कि यो के को भयो, एयरको भयो अथवा भ्याक्युमको भनौँ, यो वाटरको भयो, यो चाहिँ ग्लासको भयो है। अब त्यसपछि होइन light ray passes from rarer अथवा एयर अथवा rarer medium to glass denser medium, its speed decreases and light ray bends towards normal हो। यो किन चाहिँ रिफ्र्याक्सन हुने रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ त्यो रेयरर र डेन्सर मिडियममा जाँदाखेरि चाहिँ भेलोसिटी अफ लाइट चाहिँ हाम्रो स्पिड अफ लाइट चाहिँ घट्दो रहेछ क्या। त्यो भएर चाहिँ हाम्रो नर्मलतिर चाहिँ यो एक्चुअलमा चाहिँ बेन्ड हुनुको रिजन चाहिँ त्यो रहेछ, एक्चुअली यसरी स्ट्रेटली फलो नगरेर है। The ratio of light speed of light in air or vacuum to the speed of the light in the glass in it's called the refractive index of medium. अब रिफ्र्याक्टिभ इन्डेक्स अफ मिडियमलाई के भनिँदो रहेछ भन्दाखेरि, यो ह्यान्डराइटिङ अलिक फोहोर छ, माफ गरिदिनुहोस् है, त्यसको लागि सरी है। The ratio of the speed of the light in air or vacuum हो नि है, to the speed of light, to the speed of light is the, sorry है यो इन भएछ है, is light is the glass in called refractive index of medium है। ल मिडियम, ल इन्डेक्स अफ मिडियम। अब यसलाई के भनिने भयो भन्दाखेरि अल्सो रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटरको केसमा के हुने भयो, speed of light, LIGHT light in air अथवा भ्याक्युम र speed of light in water है। यो के हुने भयो, 3 into 10 to the power 8 meter per second छ अघि भनेको भ्यालु, र 2.2 into 10 to the power 8 meter per second, यसको क्यालकुलेटेड भ्यालु 1.3 यसरी आएको है यो भ्यालु एन्सर चाहिँ है। अब जस्तै कि के हुने भयो, अब the slower the speed of light ray the ray bends more है। जति स्पिड स्लो हुन्छ त्यति चाहिँ यो चाहिँ नर्मलतिर बेन्ड हुँदो रहेछ है। This is real cause of refraction of light. यही नै चाहिँ मेन कारण चाहिँ रहेको रहेछ रिफ्र्याक्सन अफ लाइटको लागि है। अब हामी कुरा गरौँ टोटल इन्टरनल रिफ्लेक्सनको कुरा गरौँ। टोटल इन्टरनल रिफ्लेक्सन हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ जब डेन्सर मिडियम जस्तै कि ग्लासबाट होइन अप्टिकल रेयरर मिडियम जस्तै कि एयरमा रिफ्र्याक्ट हुँदाखेरि के हुन्छ, बेन्ड हुन्छ नर्मलबाट पर क्या है, अवे फ्रम the normal जाने भयो। So the angle of refraction in rarer medium is greater than the angle of incidence in denser medium हुने भयो होइन। Now we shall discuss the refraction process at the different angle in the incidence of a denser medium. अब जस्तै कि केस फर्स्टको कुरा गरौँ है, यसमा चाहिँ के हुने भयो भन्दाखेरि when the angle of incidence I in the denser medium is small in, जस्तै कि म तपाईँलाई एउटा फिगर बनाइदिइहालेँ है, सरी फिगरै नबनाइकन म चाहिँ एक्सप्लेन गर्नेतिर लागिसकेको छु। जस्तै कि यहाँ एम भयो होइन, यो ओ भयो होइन, यसलाई एन भनौँ होइन। अब जस्तै कि यो केसमा चाहिँ के भएको छ भन्दाखेरि यता यसरी गएछ क्या लाइट होइन। जस्तै कि यसलाई हामी नाम दिउँ, अब धेरै नाम दिन सक्छौँ हामी ए बी होइन। जस्तै कि अब ल यस्तो राख्थ्यौँ यतापट्टि एङ्गल एउटा सी भनेर नाम दियौँ होइन। अब यहाँ डी जे दिए नि हुन्छ है, लेभलिङमा चाहिँ फरक पार्दैन। अब एङ्गल अफ यसलाई हामी एङ्गल अफ इन्सिडेन्स भनौँ होइन, यसलाई चाहिँ के भन्छौँ हामी एङ्गल अफ रिफ्र्याक्सन भन्छौँ। लाइट यसरी गइरहेको थियो होइन, त यसलाई ए ड्यास मानिदिउँ है त मैले, ल यसलाई बी ड्यास मानिदिउँ मैले, ल है। अब यहाँ के हुने भयो, यसलाई डेन्सर मिडियम भनौँ होइन, यो यसलाई ग्लासलाई, ग्लास स्ल्याबलाई, यसलाई चाहिँ रेयरर मिडियम भनौँ है त, रेयरर मिडियम, रेयरर मिडियम। ल अब यसलाई हामी क्रिटिकल एङ्गल पनि भन्न सक्छौँ है, यस्तो एङ्गललाई हामी क्रिटिकल एङ्गल। ओके, यसलाई हामी अब कुरा गर्दैछौँ टोटल इन्टर्नल रिफ्लेक्सनको कुरा गर्दैछौँ। अब केस वानमा के भयो भन्दाखेरि चाहिँ when the angle of incidence I चाहिँ के छ अरे, in the denser medium is small. यो फिगरमा के भनेको छ भन्दाखेरि अ लाइट रे जुन AO passing from the glass छ नि होइन, अथवा डेन्सर मिडियमबाट गइरहेछ नि टु the air होइन, अथवा त्यसलाई हामी रेयर मिडियम नि भन्न सक्छौँ होइन, is incident at an angle of incidence I है, त्यो ऊ भयो इन्सिडेन्ट भइरहेछ नि है। The ray refract OA ड्यासमा रिफ्र्याक्ट भइरहेछ since the incident ray bends away from the normal. त्यो हुँदाखेरि के हुने भयो, नर्मलबाट अवे गइरहेछ, एमएनबाट अलिकति अवे गइरहेको छ है। यो हेर्नुहोस्, देख्न सक्नुहुन्छ, बुकमा अझ क्लियरली फिगर छ है। अब मैले बनाएको फिगर अलि रफ भएको छ, सरी त्यसको लागि होइन। त्यसपछि के हुने भयो, त्यसपछि रिफ्र्याक्सन फ्रम डेन्सर टु रेयरमा जाँदाखेरि के हुने भयो, the angle of refraction चाहिँ के भएको छ, greater than the angle of incidence भएको छ कि छैन। एङ्गल अफ रिफ्र्याक्सन चाहिँ तपाईँको ग्रेटर भइरहेको छ एङ्गल अफ इन्सिडेन्समा, त्यो चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ है। अब हामी जस्तै अर्को कुरा गरौँ, केस सेकेन्डको कुरा गरौँ है। केस सेकेन्डमा के भइरहेछ भन्दाखेरि एङ्गल अफ इन्सिडेन्स के भइरहेछ I increase भइरहेछ, the corresponding angle of refraction R के भइरहेछ, will also increasing gradually बढिरहेछ है, बढिरहेछ नि त होइन। For a given angle of incidence in a denser medium the angle of refraction in the rarer mediums may 90, त्यतिखेर 90 डिग्रीसम्म भएको हुनसक्छ यो क्या, यो भन्नु खोजेको क्या, यो एङ्गल चाहिँ 90 डिग्रीसम्म गएको हुनसक्छ। Here for the angle of incidence BON मा के भइरहेछ, the angle of refraction MOB dash, यो बी ड्यास ल, बी ड्यास के भइरहेछ, 90 डिग्री भइरहेछ। The angle of incidence BON is called the critical angle हो। यस्तो एङ्गल बिओएनलाई चाहिँ हामी के भन्ने हो, क्रिटिकल एङ्गल भन्ने हो। यो केसमा के हुन्छ, एङ्गल आईलाई आई चाहिँ सीसँग क्रिटिकल एङ्गल छ बराबर हुने हो भने एङ्गल यो आर चाहिँ के हुने भयो, 90 डिग्री बन्ने भयो। यो चाहिँ दुईवटा केस हो टोटल इन्टरनल अफ रिफ्र्याक्सनको केस है। अब थर्ड केसमा के भइरहेछ भन्दाखेरि if the angle of incidence in a denser medium is increase होइन, बढ्यो भने चाहिँ के हुन्छ, त्यो further beyond the value of critical एङ्गलमा जाने भयो होइन। त्यसपछि the ray of light के हुने भयो, instead of being refracted returns to the same medium. त्यो चाहिँ रिफ्र्याक्ट हुनुको सट्टा चाहिँ यो सेम मिडियममा चाहिँ फर्किरहेको छ क्या है, same medium following the law of reflection, रिफ्लेक्सनको ल नै फलो गरिरहेको छ है। The phenomenon of light is known as total internal reflection हो। यसलाई नै चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन भनिएको हो। Here the ray of light DO छ नि, ray of light DO is totally reflected along OD dash, OD ड्यासमा चाहिँ यो सर्लक्क लाएर यसरी रिफ्लेक्ट भइरहेको छ है। In the same medium because the angle of incidence angle DON के भइरहेछ, एङ्गल DON चाहिँ is greater than the critical angle of BON, ठुलो पनि भइरहेछ नि हो। यही केसलाई चाहिँ हामी क्रिटिकल एङ्गल भन्छौँ र यसको म डेफिनेसन सट्ट लेखिदिन्छु है त। When a ray of light passes from a denser to केमा जाने हो, रेयरर मिडियममा जाने हो, विथ के छ, with the angle of incidence जाँदा के हुने भयो भन्दाखेरि greater than the critical angle. Critical angle यस्तो रिप्रेजेन्ट गरेँ है मैले एङ्गललाई। The रे इज के भयो लास्टमा, रिफ्लेक्टेड भयो नि back into the same condition. यो सबै कुरा भनिरहेको चाहिँ डिफिनेसन बनाउनको लागि चाहिँ अलिकति सजिलो होस् भनेर है। With the same medium, condition होइन मिडियम भनौँ यसलाई। यो फेनोमेननलाई नै हामी चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन भनेर भन्छौँ। यसैलाई चाहिँ हामी के भन्ने भयो, टोटल इन्टरनल रिफ्लेक्सन भनेर भनिने भयो है। अब आजको लागि चाहिँ यति नै कुरा गरौँ है। तपाईँहरूलाई फर्दर केही कुराको यसो नबुझेको जस्तो लागेको छ भने होइन, प्लिज भिडियोको लागि रिक्वेस्ट गर्नुहोस् है। तल म तपाईँहरूले यो डिस्टर्बेन्सको लागि चाहिँ सरी होइन, तपाईँहरूले जस्तो खोज्नुहुन्छ त्यस्तै नै भिडियो चाहिँ टपिकमा चाहिँ लिएर म भिडियो लिएर आउने नै छु होइन। अहिलेको लागि भने चाहिँ bye, see you guys in next video है त।